साइकी त्यो अब भन्नु
पश्चिम भन्दै थियो।
पस्नु मान्छे पर्छ अहिले थियो, अहिले गयो तर
भाइको छोरो खसेछ त्यहाँको।
त्यो हो र? अनि आएको छ?
आएको छ र त्यही छ र त मेरो साथी छ।
ए कहिले आएको?
को छ,
पर्छ
हजुर।
कहाँ छ त अहिले?
अहिले संसारै गयो,
ए
ए त्यो त त्यति जाँदैन, उज्जवल चाहिँ उहीँ आउँछ, सरासरी उतै बस्छ, धेर जस्तो धरमपुरमै बस्छ, उहाँ अडिँदैन चिया बगानमा पनि।
अहिले भर्खर। अँ अँ
अनि यो चाहिँ त्यति साह्रो जाँदैन।
बस्दिनँ उहाँ भन्छ,
अँ
उहाँ बस्दैन के बस्छ?
वरै बस्छु भन्छ।
अँ वरै बस्छ।
पर्दै त कहीँ हिँड्दैन, अलिक खुट्टा खुट्टा त कहीँ जाँदैन।
अँ त्यो कहीँ जाँदैन, त्यही त। यसरी लिएर आएको यसपालि।
अँ अनि मामाले तिमी आऊ अनि मात्रै म जान्छु भन्नु, अनि भान्जालाई बोलाएर यहाँ दबाई खानु यति यति बेला दिनु भनेर अराएर अनि गएको नि त बोलाएर।
अब आउँछ।
खोइ आउँछन् कि अब।
उज्जवल कति बजे पो आउने भनेको, 9 बजे आउने भनेको। फोन गरिरहन्छ उहाँ केटाकेटी उनीहरू त गफ भइरहन्छ। आएको आउँछ अरे भन्नु।
गहुँ अलिकति सुकाइरहेको थिएँ, अहिले केलाएँ, म पिसेर ल्याउँछु भनेर अहिले भर्खर भर्खर त गयो।
ए
चिया खाने गरेको छ नि।
होइन, सबै एकदम एकदम सन्चो।
होइन नखानु, भर्खरै खाएर हिँडेका कि माथि मावला पनि गयौँ, यहाँ आइरहेको थियौँ मेरो खर्च बाङ्गाको घरमा।
अँ
अनि अलि माथि मामा आउनुभएछ त्यहाँ।
खाना ओर्न के गर्दै हुन्छ त नि यसो खाना ओर्न?
खाना त्यति रुच्दैन, अलिअलि थोरै बिहान थोरै एक गिलास भात, बेलुका कहिले रोटी एउटा खानुहुन्छ, कहिले एक गिलास दुध मात्रै।
रोगले गर्दा अवस्था यस्तो बनायो
रोगले यस्तो बनायो, अब कस्तो बनाउने हो,
होइन। अब त्यो आफूभन्दा माथिको भएपछि हाम्रो अधिकार छैन, जस्तो आउँदा पनि अब सहनै परेको छ, के गर्नु, त्यही भनेर सन्तो गर्नुपर्छ।
अन्त गर्नु पर्यो।
हजुर, अब हामी बाला गाडीमा लिएर आएको छौँ, मोटरसाइकलमा, लामो बाटो छ, अब हामी लाग्छौँ। यसो यसो त्यो अघि यसो पिलिक्क हेरेर गयो, यस्तो थाहा नै पाइएन। अहिले भरे आउँदा चाहिँ यसो गफ गफ गर्नुपर्छ है, बासामा निस्केर भन्ने गफ गर्दै गयो। माथि गएपछि पो कसले एकजनाले कुरा गर्यो, बिरामी हुन्छ त, निकै साह्रै हुनुभयो हिजो अस्ति भनेर भने।
अस्ति त साह्रै बिमारी, आपतै परेर त उसलाई भाइलाई बोलाएको, बुहारी पनि आउनु त भन्दै थियो, अब उसको छुट्टी पनि साह्रै साह्रै मिल्दैन पनि।
केराको काम गर्छु टिभीमा कि केमा?
समाचार।